Miss Jackson. Ooh, I am for real.
नमस्ते अनि स्वागत छ तपाईहरुलाई बियर सेल्फमा। आज मैले रेस्टुरेन्टको जस्तै क्रन्ची जुसी फ्राइड चिकनको रेसिपी लिएर आएको छु। यो बनाउनलाई पनि सजिलो छ। त्यसको लागि मैले लिएको छु हाफ केजी चिकन। चिकनमा चाहिँ मैले लेग पिस मात्रै लिएको छु। लेग पिसको सट्टा अरू पिसहरू पनि लिन सकिन्छ, अलि ठुलो ठुलो पिस हुनपर्छ। त्यसको लागि मैले 1 टेबल स्पुन कागतीको रस, 1 टेबल स्पुन बेसन, 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, 2 टेबल स्पुन दही, हाफ टेबल स्पुन ब्ल्याक पेपर र मैले एउटा अन्डा लिएको छु। मसलाहरूमा जिरा पाउडर, बेसार, धनियाँ पाउडर, रातो पिरो खुर्सानीको धुलो, गरम मसला, यो चाहिँ काश्मीरी रातो खुर्सानीको धुलो हो र नुन लिएको छु। सुरुमा म चिकनलाई यसरी धोएर सफा गरेर चाहिँ यसरी बिच बिचबाट सानो सानो कट्सहरू लगाउँछु। यसरी कट्सहरू लगाउँदा चाहिँ हाम्रो मसलाहरू पनि भित्रसम्म पुग्छ र फ्राइड गर्दा पनि भित्रभित्रसम्म राम्रोसँग पाक्छ र खानालाई एकदमै मिठो हुन्छ। त्यसैले यसरी कट्सहरू लगाउनुपर्छ। मैले सबैलाई यसरी कट्सहरू लगाएर यसरी रेडी गरेँ। त्यसपछि म हाम्रो मासु म्यारिनेट गर्नको लागि एउटा अलि ठुलो मिक्सिङ बल लिएँ मैले। त्यसमा मैले दही राखेँ, ब्ल्याक पेपर पाउडर पनि राखेँ मैले। अब सबै मसलाहरू राख्छु म। मैले सानो चम्चाको 1 चम्चा नुन राखेँ। तपाईहरू आफ्नो स्वाद अनुसार पनि राख्न सक्नुहुन्छ। मैले आधा चम्चा खुर्सानीको धुलो राखेँ, यो चाहिँ पिरो हुन्छ त्यसैले मैले थोरै राखेँ। मैले एक चौथाइ गरम मसला, आधा चम्चा धनियाँको पाउडर, आधा चम्चा जिराको पाउडर, थोरै बेसार र मैले काश्मीरी रातो खुर्सानी चाहिँ 1 चम्चा लिएँ। यसले चाहिँ राम्रो कलर पनि दिन्छ। र कागतीको रसलाई पनि राखेँ मैले। अदुवा लसुनको पेस्टलाई पनि म यसैमा राख्छु र यसलाई राम्रोसँग मिक्स गर्छु म। यसलाई राम्रो एउटा पेस्ट बनिन्जेलसम्म मिक्स गर्नुहोला। यो यतिको एउटा मिक्स रेडी भइसकेपछि चाहिँ म यसमा चिकन राख्छु र चिकनको जतासुकै लाग्ने गरेर म यसलाई मिक्स गर्छु। तपाईहरू यसलाई सफा हातले पनि गर्न सक्नुहुन्छ। मैले यसलाई राम्रोसँग मिक्स गरेँ। यो कट्सहरूबाट भित्रभित्र मसला पसोस् भनेर मैले यसरी चम्चाको सहायताले चाहिँ यसरी यसलाई भित्रभित्र पसाउन खोज्दैछु। अब म यसलाई चाहिँ छोपेर 2 घन्टा राख्नुपर्छ। 2 घन्टापछि चाहिँ मैले यो निकालेँ। अब यसलाई हामी फ्राई गर्छौँ। फ्राई गर्नुभन्दा पहिला चाहिँ यसलाई म एकचोटि राम्रोसँग चलाउँछु। यसमा मैले 1 टेबल स्पुन बेसन राखेँ र एउटा अन्डालाई पनि मैले फुटाएर राखेँ। यसरी उनको मोइस्चर चाहिँ बाहिर निस्किन पाउँदैन र चिकन एकदमै जुसी बन्छ। यसलाई फेरि म राम्रोसँग जतासुकै मिक्स हुने गरेर एकछिन चलाउँछु। चलाएर मैले सकेँ। अब म यसलाई फ्राई गर्न जाँदैछु। तेल चाहिँ मैले बसालेर एकदमै तातिसकेको थियो, त्यसपछि मैले चिकन राखेँ। एकैचोटिमा धेरै हालेर हामी पकाउनु पनि हुँदैन, त्यही भएर मैले चाहिँ एकचोटिमा दुईटा मात्रै राखेँ।
मैले चाहिँ लोदेखि मिडियम फ्लेममा ग्यास राखेको छु र दुईटा एक फेरको चिकनलाई चाहिँ 10 मिनट जति पकाउनु होला, दुई फेर दुवैतिर फर्काएर। बेला बेलामा रातो भएपछि चाहिँ माथि तल फर्काउँदै यसरी 10 मिनट जति मैले एक फेरको चिकनलाई पकाएँ। त्यसपछि चाहिँ म यो यतिको भइसकेपछि चाहिँ म यसलाई निकाल्छु। 10 मिनटपछि एउटा पेपर टावलमा निकालेँ मैले। यसरी नै म अरू चिकनहरूलाई पनि राखेर फ्राई गर्छु। यसलाई पनि म बिस्तारै फर्काउँदै गर्दै पकाएँ मैले र 10 मिनटपछि यसलाई पनि निकालेँ। र हाम्रो क्रिस्पी क्रन्ची जुसी चिकन बनेर रेडी भयो। तपाईहरू यो रेसिपी अवश्य ट्राई गर्नुहोला र आफ्नो अनुभव पनि सेयर गर्नुहोला। Thank you for watching. Have a nice time.